यस कार्यक्रमका प्रायोजक Quingkang Elonwatt Hydro Equipment Company, Darbar Marg, Kathmandu.
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Jyoti Bikas Bank Limited, more than a bank.
Your partner for civil construction in hydropower project, High Himalaya Hydro Construction Private Limited. दर्शकवृन्द नमस्कार। मिसन ऊर्जामा यहाँलाई हार्दिक स्वागत छ। देशले चरम ऊर्जा सङ्कट खेपिरहँदा, राज्यका ऊर्जा संयन्त्रहरू बेमतलबी बनिरहँदा, राजनैतिक इच्छा शक्ति खुम्चिरहँदा अनि समग्र ऊर्जा क्षेत्र अस्तव्यस्त बनिरहँदा निरन्तर खबरदारी र झकझकाउने हाम्रो यो प्रयास मिसन ऊर्जा। ऊर्जा क्षेत्रका विसङ्गति अनि चुनौतीहरूको बीचबाट हामी खोजी गर्छौँ निकासको अनि पहिल्याउँछौँ अनगिन्ती सम्भावनाहरू पनि। हाम्रो मिसन केवल उज्जवल र समृद्ध ऊर्जा क्षेत्र। आउनुहोस्, आजको श्रृङ्खला पनि शुभारम्भ गरौँ।
नेपालको जलविद्युत क्षेत्रले एक शताब्दी लामो इतिहास बोकेको भए पनि माग अनुसारको विद्युत उत्पादन हुन नसक्दा वर्षभरि नै लोडसेडिङ हुने गरेको छ। तुलनात्मक रूपमा वर्षायामको लोडसेडिङको तालिका छोटो त हुन्छ, तर हिउँदयाममा हुने लोडसेडिङले देशको अर्थतन्त्रमा नै नकारात्मक प्रभाव पार्दै आएको छ। वर्षेनी बढ्ने मागभन्दा थपिने उत्पादन अत्यन्तै न्यून हुने गरेकाले विद्युतमा समेत छिमेकी भारतसँग निर्भर हुनुपर्ने बाध्यता नेपाललाई छ। सुक्खायाम सुरु हुन थालेसँगै विद्युत प्राधिकरणको लोडसेडिङ तालिका हरेक वर्ष बढेर दैनिक 12 देखि 14 घण्टासम्म पुग्छ। तालिका अहिलेको हिउँदयाममा पनि बढ्ने निश्चित छ। यसपटकको सुक्खायाममा भारतबाट विद्युत आयात गरेरै भए पनि लोडसेडिङलाई 7 घण्टाबाट उकालो लाग्न नदिने सरकारको दावी छ। जबकि वर्षायाममा समेत दैनिक 6 देखि 7 घण्टासम्म लोडसेडिङ गरेको थियो विद्युत प्राधिकरणले। यस वर्ष हिउँदयामको लोडसेडिङलाई 7 घण्टामा सीमित राख्नका लागि भारतबाट विद्युत आयात गर्न आवश्यक ढल्केबर 220 केभी सब स्टेशनको काम चाँडै सक्न 2 सिफ्टमा काम भइरहेको भनाई विद्युत प्राधिकरणको छ।
यस हिउँदयाममा हामी घन्टाभन्दा पनि कमभन्दा कम लोड सेडिङ गराउँछौँ। अब 7 घन्टामा गर्ने भनेर सरकारले एउटा टार्गेटै राखेको छ। अब कति गर्न सकिन्छ, कमभन्दा कममा लोड सेडिङमा झार्ने हिसाबले हामीले अगाडि बढेका छौँ। अब यसमा हाम्रो आन्तरिक जेनेरेसन र इम्पोर्टलाई को लागि इम्पोर्ट पोइन्टहरूमा गर्नुपर्ने काम हामीले एकदमै फास्ट ट्र्याकमा काम गरिरहेछौँ। ढल्केबारमा अहिले हामीले रात दिन गरेर करिब 2 सिफ्टमा काम भइरहेछ। ढल्केबार सबस्टेसनको चाहिँ 220 केभीमा चार्ज गर्नको लागि
साथै हाल निर्माणाधीन कुसाहा कटैया र रक्सोल परवानीपुर अन्तर्देशीय प्रसारण लाइन मर्मतको काम आगामी डिसेम्बरसम्ममा पूरा हुने दावी प्राधिकरणको छ।
कुसा कटैया र यो रक्सोल परवानपुरको पनि काम करिब करिब डिसेम्बरमा सिद्ध्याउने लाइनमा गएका छौँ। अब 10-15 दिन तलमाथि होला, त्यो अर्को पार्ट भयो। र प्यारलली इन्डियासँगको ट्रेडिङको विषयलाई पनि हामीले प्यारलली अगाडि बढाएका छौँ। अब कसरी ट्रेड गर्ने, कतिमा ट्रेड गर्ने भन्ने विषयहरू अगाडि बढाएको छ। टनकपुरबाट पनि हामीले इम्पोर्ट गर्ने भनेर पत्राचार भइसकेको छ। त्यसको चाहिँ फिडब्याक पनि आएको छ। अब केही समयपछि हामी टुङ्ग्याउँछौँ।
ढल्केबर सब स्टेशन, कुसाहा कटैया, रक्सोल परवानीपुर प्रसारण लाइनको काम सकिएमा र पावर ट्रेडिङका सम्बन्धमा सहमति बन्न सकेमा 500 मेगावाट भन्दा बढी विद्युत भारतबाट आयात गर्ने योजना सरकारको छ। ढल्केबरमा 220 केभी सब स्टेशन निर्माण कार्य सकिए पश्चात थप 150 मेगावाट, कुसाहा कटैयाबाट थप 50 मेगावाट, रक्सोल परवानीपुरबाट 50 मेगावाट र टनकपुरबाट थप 40 मेगावाट विद्युत आयात गर्ने तयारी प्राधिकरणको छ। अहिले 300 मेगावाट विद्युत भारतबाट आयात भइरहेको छ। लोडसेडिङ न्यूनीकरण गर्न भारतबाट विद्युत आयातसँगै निजी क्षेत्रबाट थपिने उत्पादन र वैकल्पिक ऊर्जाका स्रोतबाट प्राप्त बिजुली खरिद गर्ने तयारी प्राधिकरणको छ।
लोड सेडिङ अन्त्य गर्ने भन्ने लाइनमै छौँ। 2 वर्षभित्र अन्त्य गर्ने भनेको हाम्रो त्यही टार्गेट त्यही हो। अब त्यसमा इम्पोर्ट पनि हुन्छ, हाम्रो अरू सब्सटिट्युसनहरू पनि अल्टरनेटिभ सोर्सबाट अब सोलरदेखि लिएर सबै कुरा पनि हामीले प्यारलली गरिरहेका छौँ। 65 मेगावाटको अस्ति टेन्डर भएको सोलरको हामीले यो इओआई जारी गरिसकेका छौँ। अब 7-8 महिनाभित्र त्यो सोलर पनि आउला होइन। अरू थप सोलरहरूको अस्ति प्रस्ताव आएको छ, करिब 300 मेगावाटको प्रस्तावहरूको पनि आएको छ। यी विषयहरूलाई पनि हामी फोकस गरेर जान्छौँ। अब चाहिँ हाम्रा जेनेरेसनहरूलाई पनि छिटोभन्दा छिटो ल्याउने, हाम्रो प्राधिकरणभित्रको जेनेरेसनहरू पनि छिटोभन्दा छिटो ल्याउने हिसाबले अगाडि बढ्छौँ र प्राइभेट सेक्टरबाट पनि नेक्स्ट इयर चाहिँ करिब चाहिँ 150देखि 200 मेगावाट थप हुन्छ भन्ने आकलन छ, त्यसले पनि केही सपोर्ट गर्छ। र 2 वर्षदेखि 2 वर्षको हाराहारीमा चाहिँ यो चिलिमे तामाकोसीको प्रोजेक्ट पनि आउने भएको हुनाले हामीले लोड सेडिङ अन्त्य गर्नलाई त्यहाँबाट धेरै सपोर्ट गर्छ।
यता विद्युत प्राधिकरणले निर्माण गरिरहेका आयोजना सक्न अझै समय लाग्ने भएको छ। समस्याग्रस्त 14 मेगावाट क्षमताको कुलेखानी तेस्रोको निर्माण कार्य सक्न अझै 7 महिना लाग्ने भनाई प्राधिकरणको छ। 30 मेगावाट क्षमताको चमेलिया एक वर्ष अघि आउने छाँटकाँट छैन। 60 मेगावाटको त्रिशुली 3A को काम गत वर्षको भूकम्पपछि नै ठप्प छ। निर्माण कार्य रोकिएको त्रिशुली 3A को काम एक महिनाभित्रमा सुरु हुने भनिएको छ। केही वर्ष अघि नै निर्माण कार्य पूरा भइसक्नु पर्ने यी तीनवटै आयोजनाबाट कहिलेबाट विद्युत उत्पादन सुरु हुने हो यसै भन्न सकिँदैन। यसरी समयमा आयोजना बन्न नसक्दा पनि ऊर्जामाथिको परनिर्भरता बढिरहेको छ। विद्युत प्राधिकरणका अनुसार अझै 2 वर्ष सुखायामको लोडसेडिङ न्यूनीकरण गर्न आन्तरिक उत्पादनबाट सम्भव नभएकाले तत्काललाई भारतबाट विद्युत आयात गर्नुको विकल्प छैन।
अहिले हामीले जतिसुकै कुरा गऱ्यो भने पनि हाम्रो जेनेरेसनबाट त्यो धेरै जान सक्ने स्थिति छैन। अहिले आएको जेनेरेसन जस्तो हामीले करिब करिब 100 मेगावाटको चाहिँ यसपालि थप भएको छ, त्यो ड्राई सिजनमा हामीलाई आउने भनेको यो 25-30 मेगावाट नै हो। त्यो भएको हुनाले हाम्रै चाहिँ जेनेरेसनबाट कम गर्ने भन्नेको एकदमै कम, कम सम्भावना हो।
आगामी वर्ष निजी क्षेत्रबाट 150 देखि 200 मेगावाटसम्म विद्युत थपिने र 2 वर्षभित्रमा तामाकोशी र चिलिमेका आयोजना आउँदा आन्तरिक उत्पादन बढे पश्चात केही सहज हुने दावी प्राधिकरणको छ। अहिले निजी क्षेत्रका आयोजनाबाट विद्युत उत्पादन भए पनि रन अफ रिभर प्रकृतिका आयोजना मात्रै भएकाले हिउँदयामको लोडसेडिङ घटाउन कुनै मद्दत पुग्ने देखिँदैन। आर्थिक वर्ष 2072-73 मा 15 अर्ब बढीको विद्युत भारतबाट आयात भएको थियो। चालु आर्थिक वर्षमा 25 अर्बभन्दा बढीको विद्युत आयात हुने अनुमान गरिएको छ। भारतबाट विद्युत आयातका अलावा अन्य ऊर्जाको स्रोतबाट उत्पादित विद्युत खरिद गर्न प्रस्ताव मागेको छ विद्युत प्राधिकरणले। हालसम्ममा 15वटा प्रस्ताव परेका छन् प्राधिकरणमा। सौर्य ऊर्जाबाट 65 मेगावाट विद्युत खरिद गर्नका लागि समेत प्रस्ताव मागेको थियो प्राधिकरणले। प्राधिकरणले आन्तरिक उत्पादन र अन्य ऊर्जाका स्रोतबाट उत्पादित विद्युत खरिद गर्ने गरेर लोडसेडिङ न्यूनीकरण गर्ने भनिए पनि प्राधिकरणको अहिलेको पहिलो प्राथमिकता भारतबाट विद्युत आयात नै रहेको छ। यसकारण पनि ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणको हालको ध्यान भारतबाट विद्युत आयात गर्ने सब स्टेशन निर्माण र प्रसारण लाइन निर्माणमा केन्द्रित छ।
सबै कुरा मिल्यो भने अहिले हामी करिब 500 मेगावाट इम्पोर्ट गर्न सक्छौँ होला। यो जुन हाम्रो 220 केबीको सबस्टेसनको एरेन्जमेन्ट, रक्सोल परवानीपुरको, यो त्यसपछि कुसा कटैयाको, यी सबै मिल्दाखेरि चाहिँ हामीले र ट्रेडिङको विषय पनि मिल्नु पर्यो, यी सबै मिल्दाखेरि 500 भन्दा माथि प्लसमा चाहिँ इम्पोर्ट गर्न सकिन्छ भन्ने छ। त्यसको लागि त्यो आउँदाखेरि चाहिँ लोड सेडिङमा हामीले कमभन्दा कम झार्न सक्छौँ।
तत्कालका लागि लोडसेडिङ न्यूनीकरण गर्ने उपाय भारतबाट विद्युत आयात हुन सक्दछ, तर यो उपाय दीर्घकालीन भने पक्कै होइन। लोडसेडिङ सधैँका लागि अन्त्य गर्न र ऊर्जामा आत्मनिर्भर बन्नका लागि हामीले आन्तरिक उत्पादन बढाउनतर्फ लाग्नुपर्दछ। आन्तरिक उत्पादन बढाउन भन्दा भारतमा निर्भर हुने विषयलाई जोड दिँदा भविष्यमा अझै भयावह अवस्था सृजना हुनेछ। माथिल्लो तामाकोशी र चिलिमेका आयोजनाको निर्माणपछि तथा निजी क्षेत्रबाट थपिँदै जाने विद्युतबाट मागलाई धान्न केही मद्दत अवश्य मिल्नेछ, तर अबको 2 वर्ष आन्तरिक उत्पादनबाट माग धान्न सकिने अवस्था छैन। यही कारण पनि भारतमा निर्भर हुनु परेको बताइरहेको छ विद्युत प्राधिकरण।
प्राधिकरणले अब गत वर्ष पनि करिब 14-15 अरबको हाराहारीमा चाहिँ इम्पोर्ट गरेकै हो होइन। अब 500 मेगावाट इम्पोर्ट गर्दाखेरि अब त्यो इम्पोर्टमा हाम्रो म्याक्सिमम् डिपेन्डेन्सी बढ्ने त डेफिनेटली छ होइन। अब त्यसबाट इम्पोर्टको चाहिँ सब्सटिट्युसन अब गर्न सक्ने भनेको अहिलेको तत्कालको अवस्थामा छैन। हामीले तत्काल 1-2 वर्षको लागि गर्ने भनेको यही हो होइन। अब त्यसपछि हाम्रा त तामकोशीदेखि लिएर अरू पनि प्रोजेक्टहरू आउने अवस्थामा चाहिँ हामी बिस्तारै त्यो इम्पोर्टलाई चाहिँ कम गर्न सक्छौँ। अब 1-2 वर्षको लागि हामी इम्पोर्टमै डिपेन्डेन्ट गर्नुपर्छ।
हाल निर्माण भइरहेका आयोजना र सञ्चालनमा रहेका पावर प्लान्ट सबै रन अफ रिभर प्रकृतिका हुन्। नेपालले ऊर्जामा आत्मनिर्भर बन्नका लागि जलाशयुक्त आयोजना विकासमा जोड दिनुपर्दछ। जलाशयुक्त केही आयोजनाहरू निर्माणमा जान सक्ने अवस्थामा छन्, तर विविध कारणले निर्माणमा जान सकिरहेका छैनन्। यी आयोजना निर्माणमा जाने वातावरण निर्माण गरिनुपर्दछ।
विद्युत प्राधिकरणका अनुसार हाल व्याप्त ऊर्जा सङ्कट सधैँका लागि अन्त्य गर्न रन अफ रिभर र जलाशययुक्त आयोजनाको विकास गर्न आवश्यक छ।
दीर्घकालीन रूपमा हामीले नेपालको लोड सेडिङ अन्त्य गर्ने भनेको हाम्रो जेनेरेसन मिक्स हुनैपर्छ। जेनेरेसन मिक्स भनेको हाम्रो reservoir project, peaking run of river, run of river यी प्रोजेक्टहरूको मिक्स नै हो। हामीले यो ऊर्जा सङ्कटकालमा पनि आएको छ, 50% रिजर्भायर बनाउनै पर्छ हाम्रो टोटल सिस्टमको र 20% peaking run of river, 30%को हाराहारीमा 25देखि 30%को हाराहारीमा रन अफ रिभर बनाउने पोर्टफोलियो त्यसरी म्यानेज गर्ने भन्ने कुरा छ र त्यही लाइनमा जानुपर्छ र तत्काल हामीले रिजर्भायर प्रोजेक्ट सुरु गर्नुपर्छ। प्राधिकरणले पनि इनिसिएट गरी यो दुधकोसीदेखि लिएर यो उत्तरगङ्गा, यो तमोर हामीले सुरु गर्न अगाडि बढिरहेका छौँ र यो चाहिँ सरकारी यो समितिबाट पनि यो चाहिँ नलसिंहघाट र बुढीगण्डकी पनि अगाडि बढेको छ। यी सबै आउँदाखेरि हाम्रो मिक्स जेनेरेसन मिक्समा राम्रो चाहिँ सिनारियो आउँछ र यो प्रोजेक्टहरू रिजर्भायर प्रोजेक्टहरू आउने भनेको आज सुरु गऱ्यो भने हामी 5देखि 7 वर्षभित्र ल्याउन सक्छौँ। 5देखि 7 वर्ष, आज सुरु गर्दाखेरि इनिसिएट गर्दाखेरि त्यो भएको हुनाले हामी इनिसिएसनमा अगाडि बढिसकेका छौँ र आज सुरु गर्ने भनेको त्यसको प्रक्रिया सबै गर्दाखेरि साइटमा सुरु गर्ने काम 1.5-2 वर्ष लाग्छ। त्यो भएको हुनाले 5देखि 7 वर्षभित्र यी सबै रिजर्भायर प्रोजेक्टहरू आएपछि नेपाल चाहिँ आत्मनिर्भर हुनलाई यसले ठुलो सपोर्ट गर्छ।
आजैबाट ठूला जलाशययुक्त आयोजना निर्माणको काम थाल्ने हो भने अबको 5 देखि 7 वर्षसम्ममा पूरा गर्न सम्भव देखिन्छ र यसै अनुरूप गृहकार्य गर्नुपर्ने आवश्यकता छ। ऊर्जामा आत्मनिर्भर हुन सकेमा मात्रै भारतसँग भएको विद्युत व्यापार सम्झौता पिटिएको कार्यान्वयन हुन पाउनेछ। यसका लागि सरकारले भारतसँग पावर ट्रेड मेकानिजम तय गरिन आवश्यक छ। अहिलेका लागि लोडसेडिङ न्यूनीकरण गर्ने उपाय भारतबाट विद्युत आयातलाई मानिए पनि दीर्घकालीन रूपमा ऊर्जामा आत्मनिर्भर हुन र निर्यात गर्न आन्तरिक उत्पादनमा नै जोड दिनुपर्दछ र यसका लागि आवश्यक वातावरण सरकारले तयार गरिदिनुपर्दछ।
Only one trusted company in Nepal for electromechanical supply and installation since 1995. Quinkang Elonwat Hydro Equipment Company, Darbar Marg, Kathmandu. Your partner for civil construction in hydropower project. High Himalaya Hydro Construction Private Limited, Dhobighat, Lalitpur.
Phone number 5552905.
Trust. Care. Return. Continuous. Jyoti Bikas Bank Limited, more than a bank.
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
जलविद्युत क्षेत्रमा निजी क्षेत्रको प्रवेशसँगै स्थापना भएको सानिमा हाइड्रोपावर लिमिटेडले आफ्नो दायरा फराकिलो बनाउँदै लगेको छ। सन् 1999मा स्थापना भएको गैरआवासीय नेपालीहरूको संलग्नता रहेको सानिमा हाइड्रोपावरले हालसम्ममा 3वटा जलविद्युत केन्द्र निर्माण गरिसकेको छ। 367 मेगावाट बराबरका 3वटा जलविद्युत आयोजनाहरू अब निर्माणमा जाने तयारीमा छन्।
2.5 मेगावाट क्षमताको सानो सुनकोशी, 22 मेगावाट क्षमताको सानिमा माई र 7 मेगावाट क्षमताको माई क्यास्केट जलविद्युत केन्द्र गरी 31.5 मेगावाट बराबरको विद्युत हाल सानिमा हाइड्रो पावरले राष्ट्रिय प्रसारणमा उपलब्ध गराउँदै आएको छ। 2 वर्ष अघि सिन्धुपाल्चोकको जुरेमा आएको पहिरो र गत वर्षको विनाशकारी भूकम्पमा परी दुई पटकसम्म पूर्ण रूपमा क्षतिग्रस्त बनेको सुनकोशी दोस्रो पटक पुनर्निर्माण भई अहिले सञ्चालनमा आइसकेको छ। 22 मेगावाटको सानिमा माई र 7 मेगावाटको माई क्यास्केटको निर्माणपछि सानिमा हाइड्रो पावरले कुन कुन जलविद्युत आयोजना अघि बढाउँदैछ त? ताप्लेजुङ जिल्लामा निर्माण हुने 54 मेगावाट क्षमताको मध्य तमोर, 285 मेगावाट क्षमताको माथिल्लो तमोर र रामेछाप जिल्लामा निर्माण हुने 28 मेगावाट क्षमताको तल्लो लिखु जलविद्युत आयोजना सानिमाका पाइपलाइनका आयोजनाहरू हुन्। यसै वर्षको अन्त्यतिर निर्माणमा प्रवेश गर्ने लक्ष्य राखिएको 54 मेगावाट क्षमताको आयोजना हो मध्य तमोर जलविद्युत आयोजना। माथिल्लो तमोरको क्यास्केड आयोजना भए पनि मध्य तमोरको निर्माण कार्य पहिला सुरु हुने भएको छ।
अब यो सानिमा हाइड्रो ग्रुपले चाहिँ अब हामीले माई र माई क्यास्केट होइन 22 + 7 29 मेगावाट सम्पन्न गरिसकेको अवस्था छ र त्यो सम्पन्न गरिसकेपछि हामीले चाहिँ विगतदेखि नै अध्ययन गरिरहेका दुईवटा प्रोजेक्ट छन् हाम्रो होइन। त्यो चाहिँ अहिले तुरन्त सुरु गर्ने भनेर तयारी गरेको प्रोजेक्टमा चाहिँ ताप्लेजुङ जिल्लामा चाहिँ 54 मेगावाटको मध्य तमोर छ होइन, जुन प्रोजेक्टको चाहिँ अहिले विद्युत खरिद सम्झौताको मस्यौदा चाहिँ हाम्रो हस्ताक्षर सम्पन्न भइसकेको छ। अब अन्तिम पिपिएमा चाहिँ सही गर्न बाँकी छ। अब त्यो चाहिँ केही समय हुन्छ भनेर हामी अपेक्षा गरेका छौँ।
ताप्लेजुङ जिल्लामा निर्माण हुने यो आयोजना विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता पिपिए गर्न पालो कुरेर बसेको छ। पिपिएको मस्यौदामा हस्ताक्षर भइसकेकाले अबको 1.5 देखि 2 साताभित्रमा मध्य तमोरको पिपिए हुने भनिएको छ। पिपिए हुनु अघि पूरा गरिसक्नु पर्ने मध्ये तमोरका सम्पूर्ण कामहरू पूरा भइसकेका छन्। आयोजना स्थलसम्म पहुँचमार्ग पुर्याउने काम पनि पूरा भइसकेको छ। पिपिएको पालो पर्खिरहेकाले पिपिए हुनासाथ ठेकेदार छनौट प्रक्रियामा जाने, ऋण लगानी सम्झौता गर्ने लगायतका काम एकसाथ अघि बढाइने भएको छ। बाँकी काम पूरा हुन ढिलाइ नहुने हो भने वर्षायाम सुरु हुनु अघि नै मध्य तमोर निर्माणमा प्रवेश गर्नेछ। सन् 2020 सम्ममा निर्माण कार्य पूरा गर्ने लक्ष्य राखिएको मध्य तमोरको बिजुली बसन्तपुर हाङपाङ 220 केभी डबल सर्किट प्रसारण लाइन मार्फत राष्ट्रिय प्रसारणमा जोडिनेछ। तमोर नदीमा नै निर्माण हुने सानिमा हाइड्रो पावरको अर्को आयोजना हो माथिल्लो तमोर जलविद्युत आयोजना।
माथिल्लो तमोर चाहिँ हामीले पहिला चाहिँ अब एकताका नेपालमा चाहिँ अब निकासीका कुराहरू धेरै आएको थियो, एक्सपोर्टको कुराहरू आएको थियो होइन। त्यस्तो बेलामा चाहिँ अब हामीले पनि त्यसलाई 415 मेगावाट बनाउने भन्ने किसिमले चाहिँ तयारी गरेको थियौँ। तर पछि चाहिँ अब अहिले स्वदेशमै खपत गर्ने हिसाबले त्यसको क्षमता चाहिँ नेपाल विद्युत प्राधिकरणको नर्म अनुसार Q40मा 285 मेगावाट बनाएर हामीले नेपाल विद्युत प्राधिकरणमा चाहिँ पेस गरेको छौँ पावर पर्चेस एग्रिमेन्टको लागि र त्यसको पनि प्रक्रिया अगाडि बढिरहेको छ। र करिब करिब भनौँ न मध्य तमोर चाहिँ हामीले सुरु गरेको केही समयपछि त्यसलाई पनि सुरु गर्ने हिसाबले चाहिँ हामीले त्यो पनि त्यसरी तयारी गरिरहेका छौँ।
यो आयोजनालाई सुरुमा 415 मेगावाट क्षमतामा निर्माण गर्ने भनिए पनि अब 285 मेगावाटमा घटाएर निर्माण गर्ने भएको छ। मध्य तमोरको निर्माण कार्य सुरु हुनासाथ माथिल्लो तमोरको निर्माण कार्य पनि सुरु हुनेछ। माथिल्लो तमोरको पनि पिपिए हुन बाँकी छ। तमोर नदीमा निर्माण हुने 349 मेगावाट बराबरका यी दुईवटा आयोजनासँगै सानिमाले 28 मेगावाट क्षमताको तल्लो लिखु जलविद्युत आयोजना पनि अघि बढाउँदैछ। दोलखाको लिखु नदीमा निर्माण हुने यो आयोजनाको उत्पादन अनुमति पत्र सानिमाले पाइसकेको छ। अहिले यो आयोजना पनि पिपिएका लागि पालो कुरेर बसेको छ।
रामेछापमा लिखु नदीमा चाहिँ हाम्रो चाहिँ 28.1 मेगावाटको चाहिँ लोवर लिखु भनेर प्रोजेक्ट चाहिँ हामीले चाहिँ अगाडि बढाएको छौँ। त्यसको पनि जेनेरेसन लाइसेन्स भइसक्यो र पिपिए चाहिँ गर्न बाँकी छ, त्यसको पनि ड्राफ्ट पिपिए सही भइसक्यो। भनेपछि यो दुईवटा प्रोजेक्ट चाहिँ अहिले हामीले इमिडिएटली सुरु गर्ने भनेर चाहिँ हामीले तयारी गरेको छौँ र त्यो अनुसार चाहिँ हामी चाहिँ अब यो हिउँदभरिमा चाहिँ हामीले जस्तो अब पिपिए अब हामीले भनौँ न 10-15 दिन 15-20 दिन अब जतिसक्दो चाँडो पिपिए सम्पन्न भएको अवस्थामा चाहिँ हामी अनि आर्थिक व्यवस्थापन, त्यसपछि ठेकदारहरू चयन गर्ने काम, त्यस्तै गरेर अब इक्विपमेन्टहरूको व्यवस्थापन गर्ने काम होइन, यो सबै कुराहरू गरेर चाहिँ हामीले यो हिउँदभरिमा सबै तयारी होइन, मोबिलाइजेसन कामहरू, प्रिपरेसन कामहरू, साइटको मोबिलाइजेसन हुने कामहरू सबै हामी सम्पन्न गरेर चाहिँ अनि फुल फ्लेजमा चाहिँ तपाईँको भनौँ न अब चैत वैशाख अब कहिले हुन्छ अनि जान सक्यो भनेदेखि चाहिँ बर्खामा अलिक स्लो हुन्छ, तर फेरि त्यसपछि इमिडिएटली बर्खापछि चाहिँ हिउँदमा हामीले चाहिँ फुल फ्लेजमा हामी लान सक्छौँ।
मध्य तमोर र तल्लो लिखुको पिपिए एकैसाथ हुने अपेक्षा सानिमाको छ। पिपिए हुनासाथ ठेकेदार छनौट प्रक्रिया अघि बढाइनेछ। यो आयोजना पनि सन् 2020 सम्ममा पूरा भई नयाँ खेम्ती सब स्टेशन मार्फत राष्ट्रिय प्रसारणमा जोडिनेछ। यति मात्र नभई तीन आयोजना पूरा हुनासाथ निर्माण कार्य सुरु गर्ने गरी दोलखामा 62 मेगावाट क्षमताको जुमखोला जलविद्युत आयोजना निर्माण गर्न अहिले सर्वेक्षण अध्ययन गरिरहेको छ सानिमाले। 2 वर्षमा सर्वेक्षण अध्ययनको काम पूरा गरेर 3 वर्षभित्रमा यो आयोजना निर्माणमा जानेछ। यसरी 2.5 मेगावाटको सानो आयोजनाबाट सुरुवात गरेर अहिले एकैसाथ 367 मेगावाट बराबरका आयोजना अघि बढाउने क्षमता सानिमाले बनाएको छ। यी तीनवटा आयोजना निर्धारित तालिका अनुसार नै निर्माण हुने हो भने हाल व्याप्त ऊर्जा संकट न्यूनीकरण गर्न सानिमाको ठूलो योगदान रहनेछ। निजी प्रवर्धकहरूले विविध कठिनाइका बावजुद आयोजना निर्माण गर्ने भए तापनि मुख्य समस्या प्रसारण लाइन समयमा नबन्नु रहने गरेको छ। सानिमाले पनि यो समस्या झेल्नु पर्यो। समयमा प्रसारण लाइन नबनेकै कारण सानिमा माईको विद्युत राष्ट्रिय प्रसारणमा जोडिन केही समय कुर्नु परेको थियो। सानिमा हाइड्रो ग्रुपसँग आफ्नै परामर्श कम्पनी समेत रहेको छ। सानिमा हाइड्रो एन्ड इन्जिनियरिङ कम्पनीले देश तथा विदेशमा परामर्श सेवा दिँदै आएको छ।
2005मा चाहिँ अब यो हाइड्रो पावरमा चाहिँ एउटा परामर्शदाता संस्था पनि चाहिन्छ, आफ्नै इन हाउस प्रोजेक्टहरू गर्नको लागि भनेर स्थापना गरेको हो सानिमा हाइड्रो इन्जिनियरिङ। तर आजको अवस्थासम्म आइपुग्दा चाहिँ यसले आफ्नो इन हाउस मात्रै प्रोजेक्टहरू डिजाइन आफ्नो मात्रै छैन कि बाहिरी प्रोजेक्टहरू पनि थुप्रै अहिले चाहिँ अब तपाईँ कन्स्ट्रक्सन सुपरभिजन पनि गर्छ, कन्सल्टिङ सर्भिस पनि प्रोभाइड गर्छ, ड्यु डिलिजेन्स स्टडी पनि गर्छ होइन। र हाम्रो त इन्जिनियरिङले सबै गरेको जस्तो अब यो माई क्यासक्याट अब सफलतापूर्वक सम्पन्न गर्यो, त्यसैको परामर्शदाता उसैको कन्सल्टिङ सर्भिस उसैले तपाईँ कन्स्ट्रक्सन सुपरभिजन गरेको हो होइन। त्यस्तै गरेर अब अहिले तपाईँको चाहिँ यो दुईवटा नयाँ प्रोजेक्टमा जाँदाखेरि पनि उसैले अहिलेसम्म सबै डिटेल डिजाइनहरूदेखि सबै काम उसैले गरेको छ होइन। कन्स्ट्रक्सन सुपरभिजन पनि उसैले गर्छ। त्यसैले ऊ चाहिँ अहिले निकै नै अब एउटा सानोमा हाइड्रो इन्जिनियरिङ चाहिँ परामर्श सेवा उपलब्ध गराउने संस्थामा चाहिँ एउटा अब आफ्नो एउटा उसले चाहिँ राम्रो एउटा प्रगति गरिरहेको छ र उसको एउटा चाहिँ राम्रो एउटा उत्कृष्ट किसिमको अध्ययन पनि उसले गर्छ होइन। साथै अब नेपालभित्रका स्वदेशी विभिन्न आयोजनाहरूको पनि यो कम्पनीले चाहिँ अध्ययन अनुसन्धानहरू, ड्यु डिलिजेन्स स्टडीहरू ब्याङ्कहरूको लागि गरिदिनुपर्छ नि, ड्यु डिलिजेन्स त्यो पनि यसरी गर्छ।
तीनवटा आयोजना पूरा गरेर तीनवटै आयोजना निर्माणमा लैजाने तयारीमा रहेको सानिमाले भविष्यमा पनि निरन्तर रूपमा आयोजनाहरू निर्माण गर्दै जाने लक्ष्य राखेको छ।
आजको यो श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। अर्को हप्ता हामी फेरि पनि यस्तै एउटा विषय लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते। यस कार्यक्रमका प्रायोजक Quingkang Elonwatt Hydro Equipment Company, Darbar Marg, Kathmandu.
जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
Jyoti Bikas Bank Limited, more than a bank.
Your partner for civil construction in hydropower project, High Himalaya Hydro Construction Private Limited.